はい、皆さん、改めてこんにちは。お元気ですか？सबैजना सन्चै आरामै हुनुहुन्छ होला। वास्तवमा यो आजको भिडियो चाहिँ N3को हो। तपाईँहरू मैले तल टाइम स्ट्याम्प राखिदिएको छु। हुन चाहिँ N3को गएको भिडियो हो। यदि तपाईँहरू त्यतिको लागि मात्रै आउनुभएको छ भने चाहिँ टाइम स्ट्याम्प हेरेर जान सक्नुहुन्छ। जुन फुड सर्भिसको बारेमा जुन अहिले बन्द भएको छ त्यसको बारेमा थोरै तपाईँहरूसँग कुराकानी गरौँ भनेर हो। र मैले छुट्टै भिडियो पनि बनाउन खोजेको थिएँ, तर अझै वास्तविक जानकारीहरू चाहिँ थाहा भइसकेपछि अथवा नयाँ केही नोटिसहरू, फर्दर नोटिसहरू आइसकेपछि चाहिँ हजुरहरूलाई जानकारी दिउँ कि भनेर सोचेको थिएँ। तर धेरैजनाले मलाई म्यासेजहरू गर्नुभयो है। धेरैजनाले चाहिँ फोन गरेर म्यासेज गरेर चाहिँ कुराकानीहरू सोधिराख्नु भएको थियो, अब हाम्रो के हुन्छ भनेर। वास्तवमा यो 2028सम्मको लागि चाहिँ, 2024देखि 28सम्मको लागि चाहिँ जुन 5 वर्ष भनौँ, लगभग 5 वर्षको लागि चाहिँ 50,000 जना चाहिँ भनेर कोटा खुलाइएको थियो जापानमा SSW food service भिजाको लागि। अहिले चाहिँ लगभग त्यो कोटाहरू चाहिँ सकिएको अथवा अलिकति थोरै मात्र बाँकी रहेको हुनाले अप्रेल 13, अब अप्रेल 13 पनि नभनौँ किनकि आइतबार र शनिबार छ, अप्रेल 10सम्म लास्ट डेट चाहिँ राखेको छ होइन। सायद यो भिडियो आउँदा ओर्दाखेरि त्यो टाइम पनि लगभग हुन पनि खोज्छ होला, तर अहिले मैले यो भिडियो बनाउन्जेलसम्म कुनै पनि थप जानकारीहरू आएको छैन। यसको मतलब जापानलाई मान्छे नचाहिएको होइन कि जस्ट पोलिसी अनुसार चाहिँ जुन उनीहरूले पोलिसी बनाएका थिए त्यो अनुसार चाहिँ केही कुराहरू चाहिँ नभएको हो है। त्यो हुनाले गर्दाखेरि सकेसम्म नआत्तिनु होला। यो जुन 22 तारिकपछि फेरि स्किलको चाहिँ फर्म खुल्ने कुरा छ, हु नोज होइन, त्यो बेलासम्म चाहिँ फुड सर्भिसको पनि केसहरू चाहिँ साम्य भएर अथवा जुन लिमिट छ त्यसलाई बढाएर हुन्छ कि अथवा नयाँ चाहिँ पोलिसी ल्याएर हुन्छ, फेरि SSW food सर्भिसको लागि पनि खुल्न सक्छ। त्यो हुनाले गर्दाखेरि धैर्यता राख्नुहोस् र अब एउटा होप चाहिँ राखिराख्नुहोस्। अब 28सम्मै कुर्नु पऱ्यो भने अलिकति गाह्रै हुन्छ सबैजनालाई होइन। त्यही भएर आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिनु होला, पढाइ चाहिँ नछोड्नु होला। सकेसम्म एक्जाम खुल्ने बित्तिकै अथवा नयाँ कुनै नोटिस आउने बित्तिकै, फर्दर नोटिस आउने बित्तिकै पढ्न थाल्नुभन्दा एक्जाम दिएर रेडी भएर बस्नु चाहिँ बुद्धिमानी हुन्छ है। र यो खासमा आज N3को भिडियो हो, तैपनि धेरैजना चाहिँ फुड सर्भिसको लागि पनि विचार गरिराख्नु भएको होला, सोचिराख्नु भएको होला, केही भनिदिए हुन्थ्यो भन्ने तपाईँहरूलाई पनि लागिराखेको थियो होला। त्यही हुनाले मात्र थोरै यो भिडियो चाहिँ बनाएको हो। र साथसाथै हाम्रो चाहिँ अहिले जुन वेबसाइट छ umeshsensei.com अथवा उमेश सेन्सेई अनलाइन एकाडेमी, त्यो पनि लाइभ भइसकेको छ। मैले डिस्क्रिप्सनमा तपाईँहरूलाई लिङ्कहरू राखिदिएको छु है, त्यहाँबाट चाहिँ जुन वेबसाइटको बारेमा हेरेर चेक गरेर हेर्न सक्नुहुन्छ। अब सबै सकेसम्म स्टडी मेटेरियल्स होस् अथवा स्टडी भिडियोहरू होस्, म सकेसम्म त्यहीँ नै प्रोभाइड गर्ने कोसिस गर्छु। र मैले कसरी वेबसाइट चलाउने भनेर पनि एउटा भिडियोहरू बनाएको छु अथवा कसरी एक्सेस गर्न सकिन्छ भन्ने कुरा पनि बनाएको छु। हजुरहरूले चाहिँ त्यो भिडियो मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ है। तोरी आएछ हामी चाहिँ जान्छौँ निहोङ्गो सोमा तमेको हामीले N3को भोकाबुलरीहरू कभर गरिराखेका छौँ। गोइको चाहिँ आज लेसन 25 अथवा तपाईँहरू बुक अनुसार आउँदै हुनुहुन्छ भने आज भनेको चाहिँ हाम्रो विशेष गरी विक फिफ्थको चाहिँ डे फर्स्ट हो है। हाई मिनासान जा हाजिमेमा स्यो। यसमा हामीले विशेष गरी मेन मुख्य टपिकमा अथवा जुन दाइगोस्युको चाहिँ मुख्य टपिक भनेको चाहिँ इरो इरो ह्योगेन सिमास्यो भनेको छ। ह्योगेन भने के हो अरे? दाइजोबु काना ह्योगेन?
एक्सप्रेसन।
अभिव्यक्ति।
सो देश अभिव्यक्ति है, अथवा ह्योगेन भन्यो भने विशेष गरी के भन्ने त्यसलाई एक्सप्रेसन, एक्सप्रेसन त एक्सप्रेसन, तर फेरि फेसियल एक्सप्रेसन भन्नु पर्यो भने ह्योजो भने जस्तै ह्योगेन भन्यो भने चाहिँ एक्सप्रेसन मात्र भयो है, अभिव्यक्ति, आफूले केही कुरा चाहिँ अभिव्यक्त गर्नु भन्ने कुरामा। त्यस्तै गरेर इचिनिची मेमा चाहिँ विशेष गरी दोयो खानकेई देशका भन्ने हामी विशेष गरी टपिक पढ्छौँ है। दोयो खानकेई, खानकेई भन्यो भने के भने होला?
सम्बन्ध।
सो सम्बन्ध है, के हो रिलेसन के हो अथवा सम्बन्ध के हो भन्नेवाला छ। यो अलिकति ठुलो भएर मैले नेक्स्ट पेजमा राखेको छु। चुगी आ माता चुगी एकिमास्यो। माजुवा खाजोको है, खाजोको हेर्छौँ हामी घर परिवारको बारेमा मुख्य गरी है। के जा फुतारी वा फुफु देश, फुफु भइसकेपछि ओतोको नो हितो के हुन्छ होला?
ओत्तो।
ごめん、もう一度。
ओत्तो।
चुमा।
ओत्तो है, विशेष गरी ओतोको नो हितो वा ओत्तो नि नारिमास। विशेष गरी उनीहरू बिचमा ओत्तो र अब ओन्नानो हितो के हुन्छ होला?
चुमा।
चुमा है, विशेष गरी चुमा। अब यो दुईजना मिलेर ओत्तो र चुमा भन्ने बित्तिकै उनीहरू के भयो त? बुढाबुढी भए, फुफू भए है। फुफू भन्यो भने दम्पति भने जस्तो, नेपालीमा भन्दाखेरि दम्पति भने जस्तो भयो। अब उनीहरूका छोरछोरीको बारेमा हेरौँ है त। जस्तो अहिले तोरी आएछ, अब उनीहरूको एज अ प्रोफेसनको हिसाबले बुढो चाहिँ शिक्षक रहेछ, क्योसी रहेछ है। त्यस्तै गरेर ओन्नानो हितो चाहिँ विशेष गरी स्युफु रहेछ। स्युफु भन्यो भने, स्युफु भने के हो थाहा छ? स्युफु।
हाउसवाइफ।
हाउसवाइफ, गृहिणी।
सो हाउसवाइफ है। अब यसैमा फेरि ओतोको कान्जी आयो र पछाडिको नर्मल्ली एज अ वुमेन पछाडि चाहिँ ओतोको कान्जी नै पनि फु भएर आउन पाउँछ है। अगाडिपट्टि यो सिउ र पछाडिपट्टि ओतोको कान्जी आयो भने फेरि हाउस हस्बेन्ड हुन्छ ल, यो चाहिँ यसो याद राख्नुहोस्। हुन त मैले धेरै पटक यो कान्जीहरू पढ्दा ओर्दाखेरि पनि भनिसकेको कुरा हो, त्यही पनि यो ओतोको कान्जी पछाडि आयो भने जापानमा चाहिँ जस्तो केटा मान्छे अथवा श्रीमान भनौँ न, श्रीमान चाहिँ घरमा काम गरेर श्रीमती चाहिँ कमाउन जाने पनि एकदमै धेरै हुन्छ है। त्यो हुनाले फुफू मात्र, आई मिन फुफू भन्दा पनि स्युफु भन्दाखेरि त्यो हाउस हस्बेन्ड पनि हुनसक्छ, हाउस वाइफ पनि हुनसक्छ। के हो त उनीहरूको अब एज अ खान्जीमा चाहिँ कसरी लेखिएको छ भन्ने कुराले फरक पार्छ है। ओके देश जा। अब यिनीहरूबाट विशेष गरी यिनीहरू आमा बुवा भए, त्यस्तै गरेर सबैभन्दा जेठो छोरो, जेठो छोरोलाई के भन्ने होला?
च्योनान।
च्योनान।
च्योनान है, च्योनान भने हुन त यो भोकाबुलरीमा फेरि अहिले नेक्स्ट गएर भोकाबुलरीमा पढि नै हाल्छौँ। यहाँ भयो भने त्यसको खानकेही अथवा सम्बन्ध चाहिँ थाहा हुन्छ भन्ने कुरा हो है। च्योनान भन्यो भने सबैभन्दा जेठो छोरो है। इचिबान उएनो ओतोकोनो हितोलाई विशेष गरी हामीले के भन्छौँ त, अब इचिबान उएनो ओतोकोनो को भनौँ न, हितो भन्दा त फेरि अर्कै सुनिएला, सबैभन्दा ठुलो छोरो भन्ने हिसाबले चाहिँ च्योनान नि नारिमास है। ओके, यो चाहिँ रहेछ सारारीमान है। सारारीमान भन्यो भने स्यालेरी अथवा पैसो कमाउने भन्न खोजेको है। अहिले तोरी आएछ च्योनान चाहिँ पैसो कमाउने रहेछ। अब बुढो चाहिँ मास्टर रहेछ, बुढी चाहिँ घर वाइफ अथवा घर वाइफ रे, गभर्मेन्ट हाउस वाइफ रहेछ अथवा गृहिणी रहेछ है नेपालीमा भन्दाखेरि। ओके, त्यसपछि गएर यो जेठो पछिको लागि के भन्ने होला?
जिनान।
दोस्रो छोरा।
सो है, जिनान। विशेष गरी अब सेकेन्ड सन भन्दा नि भयो, हामीले भन्दाखेरि माइलो भन्छौँ नि, माइलो भने जस्तो भयो है। जिनान भन्यो भने विशेष गरी निबान मेनो है, निबान मेनो ओतोकोनोकोलाई विशेष गरी हामीले जिनान भनेर भन्छौँ। अब यो चाहिँ कस्तो हुन्छ भने च्योनान अथवा जिनान मानिलिउँ 6वटा दिदीबहिनी अगाडि भए अनि लास्टमा गएर चाहिँ दुईटा छोरा जन्मियो भने पनि भन्ने यही नै हो है। त्यसमा चाहिँ विशेष गरी जस्तो अब पहिला चाहिँ दिदीबहिनी दिदीबहिनी भए अथवा 3-4 जना दिदीबहिनी भइसकेपछि बल्ल छोराहरू हुने पनि हुन्छ नि। त्यस्तो अवस्थामा पनि जेठो छोरो हो भने त्यो भनेको च्योनान नै हो। त्यसपछि अब दोस्रो छोरो अथवा माइलो भन्नु पर्यो भने माइलो छोरोलाई विशेष गरी हामीले नर्मल्ली अब माइलो छोरो भने पनि अथवा सेकेन्ड सन भने पनि त्यो चाहिँ जिनान है तोरी आएछ। ओके, जा यो चाहिँ रहेछ विशेष गरी दाइगाकुसेई है, दाइगाकुसेई रहेछ, अध्ययनरत नै रहेछ, पढ्दै रहेछ। जा त्यस्तै गएर यो चाहिँ अब नर्मल्ली ओनानो हितो छ, ओनानो को छ, यो चाहिँ अब जेठी छोरी भनौँ न, हुन चाहिँ यिनीहरूभन्दा कान्छी हो, तर पनि के भन्नुपर्छ होला यसलाई, छोरीको रूपमा चाहिँ जेठी हो।
च्योजो।
च्योजो है, च्योजो भन्यो भने चाहिँ विशेष गरी इचिबान उएनो ओन्नानोको भन्न खोजे है, सबैभन्दा माथि अथवा सबैभन्दा टपको भन्न खोज्नुको अर्थ जेठी छोरी भनेको अहिले तोरी आएको है। जस्तो च्योनान भन्यो भने जेठो छोरा भन्ने भयो, च्योजो भन्यो भने विशेष गरी जेठी छोरीको कुरा भयो। त्यस्तै गरेर यो चाहिँ रहेछ कोको चाहिँ है, यो चाहिँ अब यो पनि अध्ययनरत नै रहेछ। सारारीमान चाहिँ जेठो छोरो मात्रै रहेछ यस है। यो बुढाबुढीको अब जुन मास्टर र गृहिणीको चाहिँ छोरछोरीको कुरा गरिराखेका छौँ अहिले। त्यस्तै गएर दोस्रो छोरी भन्नु पर्यो भने के भन्ने होला?
जिजो।
सो जिजो है, विशेष गरी अघि हामीले जिनान भने जस्तै जिजो हुन जान्छ दोस्रो छोरी अथवा निबान मेनो भन्न खोजे। त्यो अब दुईटा छोराछोरी, छोराछोरी भन्दा पनि दुईटा सन्तान छन्, त्यसमा पनि छोरी छोरी छन् भने पनि कोरेवा जिजो नि नारीमास है। अथवा कान्छी छोरी हो भन्नु पर्यो भने त्यसको अर्थ छुट्टै लाग्छ अथवा त्यो हिसाबले छुट्टै भनिन्छ, तर दुईटा छोरी हो भन्नु पर्यो, सेकेन्ड डटर भन्ने हिसाबले पनि युज गर्न पाइन्छ भन्ने कुरा हो है। ओके, जा माता यो चाहिँ रहेछ च्युगाको चाहिँ है।
अब एउटा फुच्चे रहेछ, लास्टमा एउटा फुच्चे रहेछ है। भनेपछि यसलाई के भन्ने होला? अहिले तोरी आएजु यिनीहरूभन्दा सबैभन्दा सानो चाहिँ यो रहेछ।
सानान।
जस्तो अहिले तोरी आएजु चाहिँ यहाँ गन्दाखेरि यिनीहरूको हिसाबले गन्दाखेरि कोरेवा विशेष गरी साननान है। अब सान योन हुँदै जान्छ क्या, ओनानो हितो पनि पछाडि ज्यो राख्छ, सान ज्यो हुँदै जान्छ, अब योन ज्यो हुँदै जान्छ, ओतोको हितो हो भने नान हुँदै जान्छ है। सान नान योन नान हुँदै जान्छ। माथितिर जति भए पनि, जति दाजुभाइ भए पनि। अब हाम्रो काइलो ठाइलो के के हुन्छ मलाई नेपाली नै थाहा छैन है। अब जेठो माइलो साइलो काइलो अनि त्यसपछि कान्छो थाहा छ, त्यसपछि मलाई अरू थाहा छैन बिचतिर के के आउँछ है। ओके, अहिलेलाई यो चाहिँ भयो विशेष गरी अब साननान छोरछोरीको हिसाबमा। योभन्दा पछाडि अझै अर्को हुन्थ्यो भने यो साननान नै हुन्थ्यो। तर अब यो नै सबैभन्दा कान्छो हो भन्नु पर्यो भने के भन्ने होला? म इचिदो सुएको है। अब होइन रहेछ। ल मानिलिउँ यो साननान थिएन, यो ओतोको नो हितोको सट्टा ओनानो हितो थियो भने के भन्नुपर्छ होला कान्छी छोरी भन्नलाई?
बुच्चो।
ओतोको नो हितो देमो ओन्नानो हितो देमो अथवा ओतोको नो को देमो ओन्नानो को देमो साइगो नो इचिबान सितानो भनौँ न, इचिबान सितानो कोदोमो वा सुयको देश है। छोरा होस् अथवा छोरी होस् त्यसले फरक कुरा पारेन। विशेष गरी सबैभन्दा तलकोलाई त्यो कान्छी छोरी भए पनि सुएको हो। अब त्यो 1 2 3 को हिसाबले जेठी माइली काइली कान्छी भन्नेको हिसाबले उसको छुट्टै पर्ला पर्न चाहिँ। जस्तो अब यो ओतोको नो हितोको सबैभन्दा यो बच्चाको जुन लास्टको बच्चा छ त्यसको चाहिँ अब हिसाबमा चाहिँ है गन्दै आउँदाखेरि चाहिँ अब जेठो दाई थियो, त्यसपछि माइलो दाई भयो, फेरि जेठी दिदी भई, त्यसपछि कान्छी दिदी भई, अनि त्यहाँबाट ऊ जन्मियो। ऊ जन्मिँदाखेरि ऊ चाहिँ अब केटाहरूको उसमा अथवा छोराहरूको विशेष गरी गन्ने बेलामा हामीले छोराहरू चाहिँ यति यति भाइ अथवा छोरीहरू यति दिदीबहिनी भन्ने हिसाबले गनिराखेका हुन्छौँ। जापानमा पनि कुरा त्यही नै हो है। अब गन्दै आउने हो भने त ऊ त कता कता पुग्थ्यो, तर बिचमा अब विशेष गरी च्योज्यो र जिज्यो चाहिँ ओन्नानो हितो भयो, त्यस्तै गरेर साननान हुन गएको अहिले तोरी आएछ। अब यसलाई भन्दाखेरि विशेष गरी हामीले अब सुएको पनि भन्छौँ भनेर यसो याद राख्नुहोस्, तोरी आएछ है। ओके, अहिलेलाई सुएको पनि भन्छ, अहिलेलाई यो रहेछ विशेष गरी स्योगाकोमा रहेछ, नर्मली स्योगाक चाहिँ रहेछ अहिले तोरी आएछ। जा यति चाहिँ भयो यो खाजोकुको बारेमा है। अब जाउँ स्योकुबा। स्योकुबा भन्ने थाहा छ के भन्ने होला स्योकुबा? सोदेश है, काम गर्ने अथवा कार्यस्थललाई विशेष गरी हामीले स्योकुबा भनेर भन्छौँ। जस्तो सुकै अफिस होस् अथवा जस्तो सुकै जे भए पनि त्यसलाई हामीले काम गर्ने ठाउँलाई मुख्य गरी स्योकुबा भनेर भन्छौँ है। ओके देश। सबैभन्दा माथिको के हुन्छ होला थाहा छ? सबैभन्दा माथि
साच्यो।
ओजी।
होइन होइन, कम्पनीभित्र चाहिँ ओजी भन्न पाइएन।
जिउसी।
बुच्चो।
स्याचो स्याचो माथि होला कि बुच्चो माथि होला?
बुच्चो।
स्याचो माथि हुन्छ होला सेन्सेई।
सो स्याचो है, सबैभन्दा सुरुमा हुने भनेको स्याचो। ओके, जा त्यसपछि को हुन्छ होला स्याचो पछि?
बुच्चो।
सो स्याचो पछि हुन्छ बुच्चो है। जा बुच्चो पछि को हुन्छ होला त?
खाच्यो।
सो खाच्यो है। बुच्चो पछि चाहिँ विशेष गरी खाच्यो हुन्छ। जस्तो सबैभन्दा सुरुमा त नर्मल्ली अब स्याच्यौ भन्ने हिसाबमा स्याच्यौ भन्ने बित्तिकै अब सबैभन्दा टप भनेर बुझ्नु पर्यो अहिले तोरी आएको है। स्याच्यौ पछि हुने भनेको बुच्यौ। बुच्यौ भनेको मुख्य गरी खाइस्यादे है, खाइस्यादे ओ किन ग्रुपुनो भनौँ न, ग्रुपुनो हितो अथवा ग्रुपु हो म्यानेजु सुरु हितो अथवा त्यसलाई चाहिँ म्यानेज गर्ने अथवा खान्ड्री गर्ने हितोलाई विशेष गरी अब डिपार्टमेन्ट म्यानेजर भनौँ। डिपार्टमेन्ट म्यानेजर बनाए चाहिँ बुच्यो भयो। अब त्यो डिपार्टमेन्टभित्र पनि इरो इरोना नाङ्खा सेक्सन तोका है, विशेष गरी सेक्सनहरू हुन्छ नि विभिन्न है। खाइस्यादे ची साना ग्रुप भनौँ न, कम्पनीभित्रको सान्तिना त्यो ठुलो डिपार्टभित्रको पनि सान्तिना ग्रुप्सहरू ह्यान्डलिङ गर्ने अथवा म्यानेज गर्नेलाई चाहिँ विशेष गरी हामीले खाच्यौ भनेर भन्छौँ। विशेष गरी अहिलेलाई सेक्सन म्यानेजर भनेर याद राखिराख्नुहोस् खाच्यौ भन्यो भने है। गोमेन यहाँ फुरिगाना छैन, सायद तलतिर गएर फुरिगानाहरू पनि आउला, गाह्रो लाग्यो भने यसो टिपिराख्नुहोस् है। स्याच्यौ, बुच्यौ र खाच्यौको कुरा भइराखेको छ अहिले तोरी आयो। अहिलेलाई अब यहाँ पिक्चर हेरेर पनि बुझ्न सकियो, स्याच्यौ भने सबैभन्दा टपको रहेछ, त्यसपछि गएर बुच्यौ भनेको मिडियम रहेछ, अनि खाच्यौ भनेको चाहिँ सबैभन्दा सिताको रहेछ, एज अ बोसहरूको कुरामा पनि अथवा जेउसीको कुरामा पनि है। त्यस्तै गरेर जेउसी र बुखाको कुरा त अहिले गरि नै हाल्छौँ, अनि सेन्पाई र कुवाईको कुरा पनि गरि नै हाल्छौँ। अहिले तोरी आयो चाहिँ यिनीहरू तिनजना चाहिँ कम्पनीको त नर्मल्ली माथिको व्यक्तिहरू भए।
社長、部長、課長、社長、部長、課長。
अब अहिलेलाई कसरी बुझ्नुहोस् भने जस्तो यो खाच्यौले बुच्यौलाई रिपोर्ट गर्छ अनि बुच्यौले डाइरेक्ट स्याच्यौलाई रिपोर्ट गर्छ क्या। यिनीहरूलाई चाहिँ समग्र रूपमा भन्छौँ हामीले विशेष गरी ज्यौसी भनेर है। ज्यौसी भन्यो भने मुख्य गरी माथिल्लो लेभलको चाहिँ हिसाबमा होइन, जस्तो अब सेकुबानो ज्यौसी भनेर एकदमै युज हुन्छ, सुपेरियर भन्न पनि खोजेको, बोस भन्न पनि खोजेको है। तोरी आएजो ज्यौसी भन्यो भने चाहिँ माथि अथवा माथिल्लो लेभलको भन्न खोजेको, आज पद प्रतिष्ठाको हिसाबले चाहिँ है। ज्यौसी भन्यो भने उमेरमा अथवा नर्मल्ली उसमा होइन कि विशेष गरी पदहरूमा चाहिँ तपाईँभन्दा माथि भन्नु पऱ्यो भने ज्यौसी अथवा बोस भन्ने कुरा भयो है। अब यो तपाईँ हुनुहुन्छ अथवा वातासी, अहिले गोमेन नि फेरि यो ओन्नानो हितोको चाहिँ कसैको राख्नु भएन भनेर नरिसाउनु होला, गोमेन नसाई है। अहिलेलाई जस्तो वातासी भन्यो भने अहिलेलाई म नै भनेर बुझ्नुहोस्। यिनीहरू यतापट्टि भएका तिनजना स्याच्यौ बुच्यौ खाच्यौ चाहिँ मेरो बोसहरू भए, ज्यौसीहरू भए। अब यहाँ म पनि छु अथवा त्यही कम्पनीमा म पनि काम गरिराखेको छु। मभन्दा अगाडि काममा आएकोलाई मैले के भन्ने होला?
सेन्पाई।
है।
पक्का हो?
हाई सेन्सेई। पक्का हो।
हाई सेन्पाई।
सो सेन्पाई है। सबैभन्दा सुरुमा मभन्दा अगाडि आएको सेन्पाई भयो। यो गाक्कोमा होस् अथवा सिगोतो दे जता पनि कुरा एउटै नै हो। मभन्दा अगाडि आएर उसले काम गरिराखेको छ भने ऊ भनेको के भयो? सेन्पाई भयो है। अब मभन्दा पछाडि आयो भने?
कोहाई।
सो है, विशेष गरी मभन्दा पछाडि आयो भने चाहिँ कोहाईको कुरा भयो। नर्मल्ली अब जुनियर भनौँ न है, जिबुन योरी आतोनी हाइताइतो वा कोहाई देश है, अथवा खाइस्यानो कोहाई भनौँ न, अहिले कम्पनीको चाहिँ जुनियर भन्ने हिसाबले। त्यस्तै गरेर अब सेन्पाई अथवा खाइस्यानो सेन्पाई भन्यो भने अब गाक्को सेन्पाई तोखा खाइस्यानो सेन्पाई तोखा इरो इरो युन्दा केदो, जस्तो खाइस्यानो सेन्पाई भन्यो भने खाइस्यादे जिबुन योरी साकिनी हाइताइतो न कोतो देश है। आफूभन्दा अगाडि नै कम्पनीमा चाहिँ प्रवेश गरेको, काम गरिराखेको मुख्य गरी त्यो सेन्पाई भयो। आफूभन्दा पछि आउँछ अथवा आफूभन्दा पछाडि आएर काम गर्न थालेको त्यो चाहिँ भयो विशेष गरी जुनियर भन्ने हिसाबले र सिनियरको हिसाबले। अब समग्रमा हामी के हौँ त, अगाडि पछाडि आउने कुरा फरक होइन, अथवा गोमेन अगाडि पछाडि आउने कुराले उनीहरू सेन्पाई र कुहाई भए, तर समग्र रूपमा हाम्रो काम गर्ने योग्यता एउटै छ भने हामीहरू के हुन्छौँ होला अहिले तोरी आएजो?
बुखा।
दोर्यो।
अहिले तोरी आएजो हामीहरू के हुन्छौँ? दौर्यो हुन्छन्, गोमेन दौर्यो हुन्छौँ अथवा काम गर्ने अब एक हिसाबले सेकुबानो दौर्यो भनेर बढी जस्तो युज हुन्छ काम गर्ने ठाउँको चाहिँ सहकर्मीको हिसाबले, अथवा इस्यो नि हातराको हितो अथवा हातराइते इरो हितो न कोतो देश है, सँगै काम गरिराखेको भन्ने कुरा। अब यतापट्टिको जेउसी बोससँग कम्पेयर गर्ने हो भने हामीहरू के होला? जेउसीसँग कम्पेयर गर्ने हो भने?
बुखा।
सो देश बुखा देश है, हामीहरू चाहिँ हुन्छौँ बुखा। बुखा भन्यो भने चाहिँ पोस्टमा चाहिँ विशेष गरी के भन्ने त्यसलाई, अब तलको भनौँ न होइन, उसमा चाहिँ बोसमा बोस भन्यो भने विशेष गरी अब ज्योसीको नकुमे ज्योसीको कुरा भयो अथवा सेकुबानो ज्योसी भन्यो भने काम गर्दाखेरिको चाहिँ आफूभन्दा माथिको पोस्टको चाहिँ मान्छेहरू भए। अब सेकुबानो नै अब बुखा भन्यो भने उनीहरूले अब ज्योसीहरूले हामीलाई भन्ने बुखा हो है, हामीले उनीहरूलाई भन्ने आज ज्योसी हो, त्यही हिसाबले तोरी आएछ। फेरि अब मुखै अगाडि भन्ने चाहिँ होइन, सम्बन्धको कुरा मात्रै हो है त्यो। अब त स्याचोलाई गएर चाहिँ ज्योसी ज्योसी भनेर जिस्काउनु भएन है। जा त्यसै गएर गोमेन यो तालु भएकै आएछ, कपाल नभएलाई के भन्छ होला जापानमा थाहा? कपाल नभए भने काटेर नभए होइन कि झरेर नभएलाई? लगभग अब यो खाच्यो बुच्यो स्याच्यो सबैको टाउको चाहिँ रित्तै हुन्छ है, प्राय जस्तो। त्यो के भन्छ नक्कली कपाल सपाल हालेर बसिराखेको हुन्छ, हागे भन्छ है। जस्तो हागे सान भन्यो भने रिसाउँछ है जापानिज, झुक्केर नि नभन्नु होला, उही तपाईँहरूलाई भनिराखे मात्रै अहिलेलाई। जस्तो कपाल तालु भन्यो भने अथवा हामीले के भन्छ तालुहिले भन्छौँ नि, त्यो भन्नु पर्यो भने हागे है। हुन त सायद पछि गएर पढ्छौँ पनि होला हामीले, अहिले तोरी आएजो। कुकुमादेवा दाइजोबु जोसितो बुखा सेकुबानो दौर्यो दाइजोबु।
हाई दाइजोबु सेन्से।
ओके, अब मुख्य भोक्याबुलरीतिर चाहिँ जाउँ है। जस्तो हाकोनी इरेते यमिमास्यो भन्दैछ, पहिला यहाँ हामीलाई केही दिन्छ होला, जस्तो दोयो खानके देशका भन्दैछ, के सम्बन्ध हो भनेर सोधेको छ। अनि त्यसपछि अब होन्यारा र देश है, हाम्रो सम्बन्ध चाहिँ यस्तो हो भन्ने हिसाबमा चाहिँ तोरी आयो। जस्तो सम्बन्धको हिसाबमा भन्न खोजेको ऊ चाहिँ तेरो को पर्छ भने जस्तो कुरा हो नि त होइन। दोयो खानके देशका भन्यो भने उसँग चाहिँ के हो सम्बन्ध भने जस्तो, अथवा जोसँगै भए पनि। अहिले तोरी आएछु, सरसर्ती हामी जान्छौँ है त। ちょっと大きくするか大丈夫かな。大きかね。जाएर है त। च्यौनान, च्यौनान भने के हो अरे? अघि भर्खरै हामीले छलफल त गऱ्यौँ है।
जेठो छोरो।
सोधेछ है, जेठो छोरो भन्ने हुन त नेपालीमा हेरौँला अहिलेलाई। च्यौनान भन्यो भने विशेष गरी क्योदाइनो नाखादे है, क्योदाइनो नाखादे। क्योदाई भन्यो भने दाजुभाइ मात्र पर्ला कि दिदीबहिनी पनि समेटिएला, के लाग्छ तपाईँहरूलाई?
दाजुभाइ।
है।
दिदी बहिनी पनि
सबै सेन्से, दाजुभाइ दिदीबहिनी।
सोधेछ है। अब सिमाई भन्यो भने सिमाई भन्दा चाहिँ
दिदीबहिनी।
सोधेछ है। अब तपाईँलाई कसैले जापानमा सोध्यो है, अथवा जापानमा होस् अथवा तपाईँको इन्टरभ्यूतिर कसैले सोध्यो, तपाईँको चाहिँ क्योदाई चाहिँ कतिजना हुनुहुन्छ नान्निन देशका भनेर सोध्यो भने त्यस्तो बेला चाहिँ तपाईँले आफ्नो दाजुभाइ दिदीबहिनी सबै है, तपाईँको दाजुभाइ दिदीबहिनी कति भनेर सोधे जस्तो हुन्छ क्योदाई। हुन त अब खान्जीको हिसाबले सायद हामीले तलतिर पढ्छौँ पनि होला, जाइयो नपढे पनि विशेष गरी अब उतो उतो आनेर अब उतो उतोको खान्जी आएर चाहिँ बनिराखेको हुन्छ क्योदाई भनेर। हुन चाहिँ झट्ट हेर्दाखेरि बुझ्दाखेरि पनि दाजुभाइको मात्र कुरा गरे होला जस्तो लाग्छ, तर समग्र रूपमा दाजुभाइ दिदीबहिनीकै त्यो आमा बुवाबाट जन्मेका सबैको कुरा गरे हो भन्ने कुरा हो है। क्योदाई नो अब नखादे है, दाजुभाइ दिदीबहिनीमै पनि अथवा अहिलेलाई दाजुभाइ भनेर बुझ्दा नि केही फरक परेन। इचिबान उएनो ओतोकोनोकोलाई विशेष गरी हामीले च्यौनान भन्छौँ, अघि पनि छलफल त गऱ्यौँ। त्यस्तै च्यौज्यौ भने पनि इचिबान उएनो ओन्नानोको है, सबैभन्दा जेठी छोरी भन्ने अर्थमा, छोरीको हकमा च्यौज्यौ, छोराको हकमा च्यौनान है, जेठो छोरो जेठी छोरी भन्नलाई। जिनान भन्यो भने माइलो अथवा सेकेन्ड भन्न खोजे। त्यस्तै गरेर जिज्यौ भन्यो भने विशेष गरी अब के भन्ने त्यसलाई माइली छोरी भने जस्तो भयो, यदि तल छ भने, छैन भने दोस्री छोरी भने जस्तो पनि भयो, तोरी आएछ है। त्यस्तै गरेर सान्नान अथवा सान्ज्यौ पनि हुन्छ। सान्ज्यौ भन्यो भने विशेष गरी अब तलतिर पनि अझै अब योन्नान अथवा योन्ज्यौ पनि छ भने माइलो पछि के आउँछ, जेठो माइलो साइलो है, साइलो अथवा साइली भन्ने भयो, नत्र अब त्यो कान्छी हुन जान्छ सान्नान भन्दाखेरि। अब सुएको भन्यो भने छोरालाई पनि भन्न पाइयो, छोरीलाई पनि भन्न पाइयो है, छोरा छोरी जसलाई पनि भन्न पाइयो यदि कान्छो हो भने। जस्तो अहिले तोरी आएछु, यो ओजी भन्यो भने के भने होला, ओजी अथवा ओबा?
अङ्कल आन्टी, मामा माइजू।
काका।
सोधेछ है। विशेष गरी अब बाउपट्टिको हो भने काका, अब आमापट्टिको हो भने मामा भने जस्तो कुरा हो है। विशेष गरी ओतोउतो या ओखासान हो है, ओखासान भने अहिलेलाई हानो भनेर बुझे पनि भयो, मैले तपाईँहरूलाई भन्दाखेरि भने है, तपाईँको अब ओतोउतो सान या ओखासान नो क्योदाई है। क्योदाईमा विशेष गरी अब नर्मल्ली जस्तो ओनी हो भने अब ओनी अथवा ओतोउतोको कुरा भनौँ न, दाई अथवा दाजुभाइ भनौँ, तपाईँको बुवाको अथवा तपाईँको आमाको दाजुभाइ हो भने ओजी। त्यस्तै गरेर तपाईँको बुवा अथवा तपाईँको आमाको चाहिँ दिदीबहिनी हो भने ओबा है। तपाईँले बाउको बहिनीलाई अथवा बाउको उसलाई फुपू भने जस्तो भयो, त्यो पनि विशेष गरी ओबा नै भन्न पाइयो। त्यस्तै गरेर अब आमापट्टि हो भने सानीमा ठुलियामा भने जस्तो भयो, ओबा नै भन्न पाइयो। न अब जुन बाउको दाजुभाइको हिसाबले तपाईँहरूले अङ्कल भन्नुहुन्छ होला अथवा काका भन्नुहुन्छ होला, त्यो भन्दाखेरि ओजी भन्न पाइयो। अब आमाको दाजुभाइको हिसाबमा मामा भन्नुहुन्छ, मामा भन्दाखेरि पनि ओजी भन्न पाइयो, तोरी आएछ है। अब अरू कसैकोलाई भन्नु पर्यो, फलानुको अङ्कल भन्नु पर्यो भने अथवा अरू कसैलाई बोलाउँदाखेरि ओजी सान अथवा ओबा सान है। ओके देश जा तोरी आएछ, यसलाई सरसर्ती नेपालीमा हेरौँ, त्यति गाह्रो छैन, उही क्रम चाहिँ बुझ्नु पर्यो। च्यौनान भन्यो भने जेठा छोरा अथवा जेठो छोरा जे भने नि भयो।
त्यस्तै गरेर अब च्यौज्यौ भन्यो भने जेठी छोरी, त्यस्तै जिनान भन्यो भने दोस्रो अथवा माइलो भन्न खोज्या भयो। त्यस्तै गरेर अब जिज्यौ भन्यो भने दोस्री छोरी अथवा माइली छोरी भन्न खोज्या हो। अब सान्नान भन्यो भने तेस्रो छोरा, साइलो अथवा यही चाहिँ कान्छो छ भने अथवा तिनवटा मात्र सन्तान थिए त्यसमा चाहिँ अब सान्नानसम्म छ भने त्यस्तो अवस्थामा सुएको पनि सान्नान नै हुन्छ, नत्र जतिसम्म गन्दै जाँदाखेरि सान युन गो रोकु जति पुर्याए पनि पाइयो। आज पछाडिपट्टि नान र जियो राख्दै जाने हो है। कान्छो अथवा कान्छी, छोरा अथवा छोरी भन्ने अर्थमा हामीले विशेष गरी युज गर्छौँ। जा ओजी भन्यो भने काका मामाको कुरा भयो, विशेष गरी पुरुष नातेदारमा यो बाउपट्टिको पनि हुन सक्छन्, आमापट्टिको पनि हुन सक्छन् है। अहिले दोहोरी आयो। त्यस्तै गरेर अब ओबा भन्यो भने पनि काकी, बाउपट्टि हो भने काकी, आमापट्टिबाट हो भने माइजू है। त्यो हिसाबले महिला नातेदारको हिसाबले यसो अवैध होइते कुदासाई। जा चुकी। यो चाहिँ अलिकति प्रयोग खासै प्रयोग भइरहँदैन, घरतिर भन्दाखेरि बोल्दाखेरि भन्ने कुरा नि होइन, जापान आइसकेपछि पनि त्यति प्रयोग हुँदैन। त्यो हुनाले अहिले यसो गामाती गरेर पढ्नु होला है, नत्र फेरि छिट्टै बिर्सिन्छ कि प्रयोग नहुने कुराहरू त ठ्याक्कै बिर्सिहाल्छ। जा अझै पनि बाँकी नै छ। जा तोरी आएजो चुजुके ताई त ओमाइमास। जा सेकुबानो दोर्यो ते दोयु कोतो?
काम गर्ने स्थलको सहकर्मी।
そうです。है, विशेष गरी同じ会社で一緒に働いているのこと、働いている人のことभनौँ न। अब नर्मल्ली अब女の人पनि हुनसक्छ,男の人पनि हुनसक्छ, जस्तै भए पनि सँगै काम गरिराखेको, जस्तो अब अङ्ग्रेजीमा भन्दाखेरि कोलिग भने जस्तो अथवा हामीले अब सहकर्मी भने जस्तो है। सहकर्मी भने सँगै काम गर्ने भने है। नेपाली नै गाह्रो छ खासमा त जापानिज भन्दा नि है। ओके, जा त्यस्तै गरेर सेकुबानो जोसित्ते दोयु कोतो, हुन त अघि छलफल गरिसके हो है।
मालिक कार्यस्थल।
सो देश विशेष गरी अब बोस भन्न खोजेको है। खाइस्यादे जीवन योरी उएनो ताचिबानो हितोनो कोतोलाई विशेष गरी हामीले के भन्छौँ त जोशी भनेर भन्छौँ ताचिबाको केसमा है। नर्मल्ली पद प्रतिष्ठाको केसमा चाहिँ कुरा भयो। त्यस्तै गरेर बुखा, बुखा भन्यो भने
कर्मचारी।
सो विशेष गरी अब तपाईँ स्याचो बुच्चो खाचोमा तपाईँ हुनुहुन्छ भने तपाईँभन्दा तलतिरका जुन कर्मचारी हुन्छन् तिनीहरूलाई चाहिँ विशेष गरी अब खाचोहरूले कर्मचारीलाई भन्दाखेरि जीवन योरी सितानो ताचिबानो हितो भनौँ न अहिले तोरी आएछ है। त्यो हिसाबमा बुखा अथवा कर्मचारी भन्दा त उनीहरू नि अब खाचो पनि कर्मचारी नै हो नि त एउटा होइन, अथवा बुच्चो पनि कर्मचारी नै हो। तर त्यसरी कर्मचारी भनेर अथवा मालिक भन्ने भन्दा पनि कर्मचारी त सबै एक हिसाबले नेपालको हिसाबमा चाहिँ मालिक भने मालिक हो, कर्मचारी भने कर्मचारी हो। जापानको हिसाबमा चाहिँ मालिक भयो भने कर्मचारी हो, कर्मचारी भयो भने मालिक हो है। त्यो हिसाबले चाहिँ चल्छ। अब म फेरि त्यो भन्नुको अर्थ तपाईँलाई नै कम्पनीमा लगाइदिन्छ भन्नु खोजेको त होइन, तर त्यसरी खासै छुट्याउँदैन, छुट्याउन चाहिँ कुराकानीको हिसाबमा चाहिँ है। अब काममा त बुखा र जोशीको कुरा आइ नै हाल्छ। ओके देश खाइसानो सेन्पाई है। खाइसानो सेन्पाई भन्यो भने आफूभन्दा अगाडि आएको, काम गर्न थालेको। खाइसानो कोहाई भन्यो भने आफूभन्दा पछि आएको। अब दाइगाकुनो सेन्पाई भन्यो भने आफूभन्दा अगाडि पढ्न थाले, अनि अब दाइगाकुनो कोहाई भन्यो भने आफूभन्दा पछि आएको है। जुनियरको कुरा र सिनियरको कुरा अब तोरी आएछ। अब बिचमा चाहिँ तपाईँ हुनुहुन्छ, आफूभन्दा अगाडि आएकोलाई सेन्पाई भन्नु पर्यो, आफूभन्दा पछि आएकोलाई कोहाई भन्नु पर्यो। उनीहरूले पनि भन्ने त त्यही नै हो है। ओके, जा बुच्चौ र खाचौको कुरा हामीले अघि गरि नै हाल्यौँ। विशेष गरी बुच्चौ भन्यो भने डिपार्टमेन्ट हेड भयो अथवा डिपार्टमेन्ट म्यानेजर भयो, खाचौ भन्यो भने सेक्सन म्यानेजर भयो। अब सेक्सन जुन सेक्सन छ अथवा सेक्सनलाई बुच्चौले चाहिँ नर्मल्ली कन्ट्रोल गर्छ अथवा डिपार्टमेन्टभित्र सेक्सन आउने हो। त्यो हुनाले गर्दाखेरि खाच्यौ चाहिँ बुच्चौभन्दा तल्लो पोस्ट हो भनेर बुझ्नु होला। अहिले तोरी आयो है। अब सबैभन्दा टपमा त स्याच्यौ छँदै नै छ। ओके देश जाएर है त। जस्तो अब सेकुबानो दौड्यो भने पनि कामको सहकर्मी अथवा साथीसङ्गी भन्ने अर्थ भयो। त्यस्तै गरेर सेकुबानो जोशी भन्यो भने कार्यालयमा आफूभन्दा पदमा माथिको व्यक्तिलाई हामीले विशेष गरी जोशी भन्छौँ। अब जस्तो नेपालीमै भन्दाखेरि त कनिष्ठ र अर्कै के पनि भन्छ है, यो जोशीलाई अर्कै घनिष्ठ त होइन होला, कनिष्ठ भने चाहिँ तलको भयो। अब नर्मल्ली आफूभन्दा पद प्रतिष्ठामा चाहिँ कम भएको भन्ने हिसाबले अहिले तोरी आयो चाहिँ बुखा याद राखिराख्नु होला। त्यस्तै गरेर खाइसानो सेन्पाई भन्यो भने सिनियर, आफूभन्दा अगाडि आएर काम गर्न थालेको, आफूभन्दा पछाडि आयो भने त्यो चाहिँ खाइसानो कोहाइनो कोतो देश है। बुच्यौ भन्यो भने विशेष गरी विभाग प्रमुख अथवा डिपार्टमेन्ट म्यानेजर भयो। खाच्यौ भन्यो भने शाखा प्रमुख अर्थात् सेक्सन म्यानेजर भयो। कोरे म अबैत्य होइते कुदासाई।
ओके, ここまでは大丈夫ですか皆さん。何か質問ありますか？
いえ、ない先生、大丈夫です。
OK です。じゃあ、したら次へ行きます。हुन त यो एकदम इजी इजी कुराहरू नै छ। 大学生, 大学生 भन्यो भने के भने होला?
विश्वविद्यालय।
そうですहै। 大学で勉強している人のことですहै। युनिभर्सिटीमा विशेष गरी पढिराखेको कुरा भयो है। युनिभर्सिटी स्टुडेन्ट भन्न खोजेको। 高校生 भन्यो भने विशेष गरी 高校で勉強している人のことです। हाई स्कुलमा चाहिँ अध्ययनरत भन्न खोजेको। 中学生 भन्यो भने हुन त यो कक्षाको हिसाबमा अहिले नेपालीको उसमा पनि नेपाली भोकाबुलरीको हिसाबले पनि पढाउँला, अलिकति कन्फ्युजन नै छ नेपालमा पनि होइन। अब स्योगाको भन्यो भने कस्तो, च्युगाको भन्यो भने कस्तो, अथवा कोको भन्यो भने के, त्यो हिसाबले अहिले त्यसलाई पनि हेरौँला। त्यसै गरेर अब च्युगाको सेही भन्यो भने विशेष गरी च्युगाको दे बेन्क्यो सित्तेइरु हितो नो कोतो है। स्योगाको भन्यो भने पनि त्यही नै भयो। त्यसै गरेर खाइसाइन, खाइसाइन भन्यो भने कर्मचारी है। सारारीमान भनेको छ, सारारीमान भन्यो भने स्यालेरी अथवा हुन त खाइसाइन नै हो, खाइसाइनले पनि पैसो नै कमाउँछ, विशेष गरी अफिस वर्कर भन्न खोजेको अथवा जस्तो स्यालेरी म्यान भन्छ नि, अङ्ग्रेजीबाट आएकै शब्द हो स्यालेरी म्यानलाई सारारीमान भनेको है। त्यस्तै गरेर स्युफु, स्युफु भन्यो भने विशेष गरी घर धन्दाहरू गर्ने, अब हाउसवाइफ भन्न खोजेको, खानासाना बनाउने, घर धन्दा गर्ने, जुन अब माथि नै हामीले जुन बुढाबुढीको अथवा फुफूको कुरा गर्दाखेरि हामीले छलफल गरेका थियौँ, नानो हितो अथवा चुमा चाहिँ स्युफु थिए, त्यसपछि ओत्तो जुन थियो ओत्तो चाहिँ केउसी थियो है। केउसी भन्यो भने विशेष गरी उसको चाहिँ पेसागत रूपमा भन्दाखेरि सेन्सेई नो कोतो रहेछ है। नर्मल्ली अब केउसी भन्यो भने गाक्को तोखा दे सेन्सेई होइन, टिचरको कुरा अब आफूले आफूलाई चाहिँ अथवा नर्मल्ली के भन्ने त्यसलाई आफ्नो कामको बारेमा बताउँदाखेरि चाहिँ म सेन्सेई हुँ भन्न मिल्दैन है। त्यो हुनाले गर्दाखेरि त्यस्तो बेलामा केउसी नो कोतो देश। त्यस्तै गरेर अब सिन्सेकी र सिनरुई है। सिन्सेकी भन्यो भने पनि नातेदार है, विशेष गरी रिलेटिभ्स भन्न खोजे। जस्तो अब खाजोकुतो अब के भन्ने चिगा चुनागात्ते इरु हितो नो कोतो है, चुनागात्ते इरु हितोताजी भनौँ न, के भन्ने अब विशेष गरी हामीले नेपालतिर युज गर्छौँ कि गर्दैनौँ, जस्तो हिन्दीतिर, हिन्दी अथवा मुभीहरूतिर चाहिँ जस्तो रगतका नाता है भन्छ नि होइन, त्यो के भन्ने ब्लडको चाहिँ एउटै ब्लड भने जस्तो भयो क्या, अथवा हाम्रो त एउटै रगत हो भने जस्तो कुराकानीहरूमा त्यसरी भनिराखेको हुन्छ नि आफ्नै रिलेटिभ्सहरू भन्ने अर्थमा, जस्तो 13 दिने दाजुभाइ भने जस्तो, त्यस्तो चाहिँ विशेष गरी सिन्सेकी अथवा सिनरुईको रूपमा हामीले युज गर्छौँ। मागो, मागो वा के होला मागो भन्यो भने?
नाति नातिना।
गोमेन तपाईँहरूको आवाज सो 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 देश है। जिबुन नो कोदोमो न कोदोमो है, जिबुन नो कोदोमो न कोदोमो भन्यो भने अझै सजिलो, आफ्नो बच्चाको बच्चा है, आफ्नो बच्चाको पनि बच्चा, त्यसरी बुझ्ने हो भने, नत्र नाति त हामीले ठाडै रूपमा भनि नै हाल्छौँ, तोरी आयो। जिबुन नो कोदोमो नो कोदोमो भन्यो भने यसो त्यसरी पनि सकेसम्म अब नेपालीबाट भन्दा पनि, किनकि बेसिक कुरा हो नि त, अब मेरो बच्चाको बच्चा भन्नु पर्यो भने त्यति कुरा नै जापानिजबाट यसो बोल्ने बानी गर्नुभयो भने विशेष गरी अलिकति सहज हुन्छ है। जा यो कुरा चाहिँ यसो हेरौँ है त, यो चाहिँ अलिकति अहिलेसम्म पनि पक्कै पनि तपाईँहरूलाई कन्फ्युजन छ होला। जस्तो दाइगाकुसेई, दाइगाकुसेई भन्यो भने कलेज अथवा युनिभर्सिटीका विद्यार्थी जुन ब्याचलर हाम्रो अब नेपालमा भन्ने हो भने है, नेपालमा भन्दाखेरि ब्याचलर फर्स्ट इयरदेखि जुन फोर्थ इयरसम्मको जुन कुरा पढाइ हुन्छ त्यसलाई विशेष गरी दाइगाकुसेई भन्दो रहेछ भनेर याद राख्नुहोस्, अब नेपालकोसँग कम्पेयर गर्ने हो भने है। त्यस्तै गएर अब कोकोसेई है, कोकोसेई भन्यो भने हाई स्कुलको विद्यार्थी भयो, विशेष गरी कक्षा 10 देखि 12 सम्म। हामीले अब अहिले त यो स्कुल नै भइहाल्यो अथवा हाई स्कुल भयो भनौँ न नेपालको केसमा पनि, नत्र पहिला त अब यो कलेज हुन जान्थ्यो फेरि है। अहिले तोरी आएछ। अब च्युगाकुसेई भन्यो भने विशेष गरी 7 देखि 9 अथवा 7 कक्षादेखि 9 कक्षासम्मको रहेछ, मिडल स्कुल विद्यार्थी भन्ने अर्थ लाग्छ, अथवा विशेष गरी हामीले त्यही हिसाबमा हाई स्कुल अथवा मिडल स्कुल भन्ने अर्थमा। त्यस्तै गरेर अब स्यौगाकुसेई भन्यो भने कक्षा 1 देखि 6 सम्मको कुरा भयो है, आधारभूत तहको विद्यार्थी अथवा नर्मल्ली अब स्यौगाकुसेईको हिसाबले यो चाहिँ नेपालसँग कम्पेयर गर्दाखेरि है। नर्मल्ली अब नेपालमा चाहिँ हामीले 1 देखि 6 कक्षासम्म भने जस्तो भन्ने हो भने त्यो चाहिँ स्यौगाकुसेई हुने रहेछ। हामीले नेपालमा 7 देखि 9 भने जस्तो त्यो चाहिँ च्युगाकुसेई हुने रहेछ। त्यस्तै गरेर 10 देखि 12 भने जस्तो कोकोसेई हुने रहेछ र ब्याचलर जुन फर्स्ट इयरदेखि फोर्थ इयरसम्मको कुरा छ त्यसलाई विशेष गरी हामीले दाइगाकुसेई भनेर भन्ने रहेछौँ भनेर यसो याद राख्नु होला। अहिले तोरी आएछ है।
ओके, यो त अब त्यति भोकाबुलरीको हिसाबमा पढेको, उही क्लासको हिसाबले झुक्किनु भएको थियो भने पनि तोरिआएजु ओबोइते ओइते कुदासाई। ओके, जा त्यस्तै गरेर अब सारारीमान भन्यो भने तलबे कामदार अथवा पैसा लिएर काम गर्ने। हुन त अब खाइसाइनले पनि कार्यालयको कर्मचारी नै भए पनि उसले पनि पैसा लिएरै काम गर्ने हो, तर पनि आज काताकानाबाट यही खाइसाइन भन्न खोजेको कुरालाई सारारीमान पनि भनिन्छ, त्यो हुनाले तलबे कामदार है। त्यस्तै गरेर सिउफु भन्यो भने गृहिणी भयो। अब क्यौसी भन्यो भने विशेष गरी शिक्षक अथवा अध्यापकको कुरा भयो। त्यस्तै गरेर अब नातेदार अथवा सम्बन्धी भन्नु पर्यो भने विशेष गरी अब सिन्चेकी है। त्यस्तै गएर सिनरुई भनेर यसो याद राख्नु होला। तोरी आएछ मागो भनेको नाति नातिनालाई मागो भनेर भन्छौँ। ओके देश माता चुगी ए इकिमास। नेक्स्ट जाउँ है त। जा ओइ तो मेई, ओइ भन्यो भने के भने होला, मेई भन्यो भने के भने होला?
उही भनेको भतिजा, भान्जा।
भान्जा अनि मेई भनेको भतिजी, भान्जी।
सो यसमा पनि अघि हामीले जस्तो माथि ओजी र ओबा भने जस्तै लोजिक लगाउनु पर्छ है। विशेष गरी जिबुनो क्यौदा या सिमाइनो ओतोकोनोको कोदोमो चाहिँ विशेष गरी हुन्छ ओइ है। ओइ भन्यो भने विशेष गरी आफ्नो दाई अथवा नर्मल्ली क्यौदाई भन्यो भने दाजुभाइको हिसाबमा र सिमाई भन्यो भने अहिले तोरी आएछ दिदीबहिनीको हिसाबमा आफ्नो दिदीबहिनी अथवा दाजुभाइको छोरा भयो भने भतिज भन्नु पर्यो भने अथवा भान्जा भन्नु पर्यो भने त्यसलाई चाहिँ विशेष गरी भन्ने रहेछौँ हामीले ओइ भनेर है। त्यस्तै गरेर मेई भन्नु पर्यो भने जिबुन्नो केउदा या सिमाइनो ओन्नानोको कोदोमोलाई विशेष गरी हामीले मेई भन्ने रहेछौँ। भतिज्नी भन्ने हो कि अथवा भान्जी भन्ने, दिदीबहिनीपट्टिबाट भए भन्नु पर्यो। अब हामीले नेपालमा चाहिँ है उता यता त अब ओइ भने पनि मेई भने पनि दाइकोलाई पनि दाइको बच्चालाई पनि ओइ अथवा मेई नै भनेको छ, भाइकोलाई पनि त्यही भनेको छ, दिदी बहिनीलाई पनि त्यही भनेको छ। हामीले बुझ्दाखेरि चाहिँ त्यसरी बुझ्नु पर्यो कि अब दिदी बहिनीको तर्फबाट हामीले भान्जा भान्जी भन्नुपर्ने छ भने पनि भान्जीको हिसाबमा मेई भन्नु पर्यो। अब दाइको चाहिँ छोरी हो अथवा भाइको चाहिँ छोरी हो भतिज्नी भन्नु पर्यो भने पनि त्यस्तो अवस्थामा तोरी आएछ मेई देश है। ओके जा इतोको, इतोको भन्यो भने के भने होला?
दिदीबहिनी दाजुभाइ पर्ने नातेदार।
सो देश विशेष गरी जस्तो के भन्ने काकाको छोरा, काकाको छोरा अथवा काकाको छोरीको हिसाबमा विशेष गरी ओजी अथवा ओबाको चाहिँ बच्चा भन्न खोजे। अब यो पनि कस्तो हुन्छ भने अगाडि हामीले अब ओजी र ओबालाई नै बाउपट्टिको पनि आमापट्टिको पनि भनेर पढिसकेका छौँ। मामाको छोरालाई पनि भन्न पाइयो, मामाका छोराछोरीहरूलाई पनि, अनि काकाको छोराछोरीहरूलाई पनि भन्न पाइयो है। जेठाबा जेठी नर्मली त्यो हिसाबले पनि भन्न पाइयो भन्ने कुरा यसो याद राख्नु होला। अब अहिलेलाई जस्तो जिबुन ओजी ओबानो कोदोमो भनेर यसो याद राख्नु, जुन हामीले कजन भनेर भन्छौँ त्यो अब आमापट्टिको भए पनि बुवापट्टिको भए पनि केही फरकको कुरा भएन है। हितोरिको, हितोरिको दातारा दोयु इमी के भने होला?
एक्लो सन्तान।
बच्चा।
सो एक्लो है, जस्तो यहाँ मध्ये को को हुनुहुन्छ हितोरिको? तारेका इमासका?
हाई सेन्सेई।
はい、先生。
ओके जा इरुन्दा ने जस्तो क्यौदा या सिमाइगा इनाई हितो है अथवा हितोरी दाके न कोदोमो भनौँ न। विशेष गरी क्यौदाई मो इनाइसी सिमाई मो इनाइसी हितोरी दाके न कोदोमो वा हितोरिको देश है। हितोरिको भन्यो भने विशेष गरी नर्मल्ली एउटा मात्र सन्तान, दाजुभाइ पनि छैनन् दिदीबहिनी पनि छैनन्, एउटा मात्र सन्तान हो आमा बुवाको भने तोरी आएछ हितोरिको देश है। त्यस्तै गरेर अब हितोरी मुसुको भनेर भन्दैछ। हितोरी मुसुको भन्यो भने के भने होला अथवा मुसुमे भन्यो भने के भन्न खोजे होला?
एक्लो छोरो।
को भने?
सो अब एउटा सन्तानको हिसाबले अथवा म चाहिँ आमा बुवाको एउटा मात्र सन्तान हुँ भन्नु पर्यो भने तोरी आएछ हितोरीको। त्यो अब हितोरीको भित्र चाहिँ फेरि हितोरी मुसुको पनि हुनसक्छ, एउटा मात्र सन्तान छ त्यसमा पनि छोरा भन्नु पर्यो भने, त्यस्तै गरी एउटा मात्र सन्तान छ त्यसमा पनि छोरी भन्नु पर्यो भने अथवा छोरी मात्र एकजना छ भन्नु पर्यो भने हितोरी मुसुमेको कुरा भयो, अथवा एउटा छोरी मात्र भन्ने हिसाबमा। अब हितोरी मुसुको भन्यो भने छोराको हिसाबले तोरी आएजो अवैत्य वैत्य कुरा है। जा त्यस्तै गरेर रोकुनिन क्यौदाइनो सुएको भनेर भन्दैछ। रोकुनिन क्यौदाइनो सुएको भन्यो भने के भने होला?
छजना दाजुभाइ दिदीबहिनी।
मध्ये के भने होला?
そうです है। अब यसमा चाहिँ 6 जना दाजुभाइको चाहिँ म कान्छो भनेर मात्र चाहिँ भन्न पाइएन क्या, त्यही भएर क्योदाईको कुरामा चाहिँ विशेष गरी याद राख्नु पर्यो है। रोकुनिन क्योदाई नो सुएक्को भन्यो भने 6 जना दाजुभाइ दिदीबहिनी मध्ये सबैभन्दा कान्छो भन्ने कुरा हो है, अहिले भन्न खोजेको। तर अब सान्निन सिमाई है, सान्निन सिमाई नो अब नर्मल्ली जस्तो हामीले के भन्नु, जस्तो 3 जना दिदीबहिनीको चाहिँ सबैभन्दा माथिको भन्नु पर्यो अथवा जेठी भन्नु पर्यो भनिराखेका हुन्छौँ नि होइन। 3 जना दिदीबहिनी हो, म चाहिँ जेठी भने जस्तो सान्निन सिमाइनो इचिबान उए है, विशेष गरी सबैभन्दा माथि भन्ने अर्थमा जेठी छोरीलाई के भन्ने अरे अघि पढे अनुसारले?
जिजो।
जिज्यो है। अहिले यसले भन्न खोजेको म चाहिँ जिज्यो हुँ भन्न खोजे है, म चाहिँ जेठी छोरी हुँ भन्न खोजेको तोरी आयो। ओके देश जा। ओइ भन्यो भने भान्जा अथवा भतिजो है। त्यस्तै गरेर मेई भन्यो भने भान्जी अथवा भतिजी। त्यस्तै गरेर इतोको भन्यो भने काका मामा, घरका अब दिदी बहिनी दाजुभाइका कुराहरू भयो। विशेष गरी घरका भन्न खोजेको अब काकाका घरका अथवा मामाका घरका दिदी बहिनी अथवा दाजुभाइको कुरा है। फेरि यहाँ स्ल्यास दिएको भएर नझुकिनु होला भोकाबुलरी पढ्दा पढ्दाखेरि। काकाको घरका भन्न खोजे एउटा, मामाका घरका भन्न खोजे एउटा, पछाडिको दुइटैमा लाग्ने कुरा भयो है। ओके जा। त्यस्तै गरेर अब हितोरीको भन्यो भने एक्लो सन्तान है, दाजुभाइ दिदीबहिनी छैनन् भन्नु पर्यो भने एक्लो सन्तानलाई हितोरीको। अब एक्लो छोरा त्यो मध्ये पनि एकजना मात्रै अब आज कुरा गर्दाखेरि होइन, फलानुको त एउटा मात्र सन्तान छ भन्नु पर्यो भने हितोरीको देश है। फलानुको त एउटा छोरो मात्रै छ भन्नु पर्यो भने अहिले तोरी आएपछि हितोरी मुसुको देश है। त्यस्तै गरी एउटा छोरी मात्रै छ भनेर भन्नु पर्यो भने हितोरी मुसुमेनो कोतो देश। त्यस्तै गरेर अब 6 जना दाजुभाइ दिदीबहिनीमा चाहिँ 6 जना मध्ये अब कान्छो अथवा कान्छी भन्नु पर्यो भने सुएकोनो कोतो देश है। रोकुनिन क्योदाई नो सुएको भन्यो भने अब 6 जना दाजुभाइ अथवा 6 जना दाजुभाइ दिदीबहिनी भन्ने हिसाबमा विशेष गरी 6 जना मध्ये कान्छो अथवा कान्छी भन्ने कुरा हो। त्यस्तै गरेर सान्निन क्योदाई नो इचिबान उए भन्यो भने 3 दिदीबहिनी मध्ये सबैभन्दा जेठी अथवा म चाहिँ 3 दिदीबहिनी मध्ये चाहिँ जेठी भने जस्तो जिजो नो कोतो नि नारिमास। ओके। हाई मिनासान, के वा कोकोमादे नि सिमास। आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्यो? केही सल्लाह सुझाव अथवा केही प्रतिक्रियाहरू छन् भने पक्कै पनि तल कमेन्टमा राख्नुहोला र जुन umeshsensei.com छ अथवा उमेश सेन्सेई अनलाइन एकाडेमी छ, त्यो चाहिँ चेक गर्नु नभुल्नु होला। त्यसमा मैले अहिलेको लागि प्रिमियम मोडलहरू मात्र भए पनि बिस्तारै भोकाबुलरीहरूदेखि लिएर गएर धेरै कुराहरू बिस्तारै फ्री पनि हुँदै जान्छन्। त्यो हुनाले आइडी बनाएर अथवा लगइन गरेर चाहिँ राखिराख्नु होला। केही नयाँ फर्दर नोटिसहरू आयो भने अथवा मैले सकेसम्म वेबसाइटलाई चाहिँ प्राथमिकता दिएर त्यहाँ चाहिँ मैले हरेक जानकारीहरू राख्ने कोसिस गर्छु। とりあえず今日はここまでにします。お疲れ様でした。ありがとうございました。じゃまたね。